साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल टेक ट्युब ज्ञानमा। नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू, ग्राफिक डिजाइनिङका ट्युटोरियल्सहरू, कम्प्युटरका केही ट्रिक्स एन्ड टिप्सहरू पाउनको लागि यो च्यानललाई सब्सक्राइब र बेल आइकनमा प्रेस गरिदिनुहोला।
अरू फिचरको बारेमा त सबैलाई थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ। आज क्यामेराको विषयमा हामी कुरा गर्नेछौँ। मोबाइलमा हामीले जुन क्यामेरा युज गरिरहेका छौँ त्यो क्यामेरा कति मेगापिक्सलको छ र मेगापिक्सल भनेको के हो भन्ने कुरा आज हामी यो भिडियोमा हेर्नेछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ टेक ट्युब ज्ञान युट्युब च्यानल, म हुँ सोनु। आउनुहोस्। विशेष गरी मोबाइल लिने क्रममा हामीले सबैभन्दा ध्यान दिने कुरा भनेको क्यामेरा हेर्छौँ। सबैभन्दा बढी यो क्यामेराको बारेमा कुरा गर्दाखेरि फिमेलहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको हुन्छ क्यामेरा, होइन? कति मेगापिक्सल क्यामेरा लिने, कत्रो मेगापिक्सल ठुलो राम्रो हुन्छ अथवा कुन मोबाइलमा कति मेगापिक्सल क्यामेरा छ भन्ने कुराको बारेमा धेरै जिज्ञासा राख्ने भनेको तपाईँहरूको फोटोग्राफरहरूले र फिमेलहरूले बढी नै यसको बारेमा जानकारी सोधिरहेका हुन्छन्, होइन? मेगापिक्सल भनेको के हो त? मेगापिक्सललाई आज हामी यो भिडियोमा एक्सप्लेन गर्नेछौँ। मेगापिक्सलको बारेमा सबै कुराहरू विस्तृत रूपमा जान्नेछौँ। यो भिडियोमा हामी मेगापिक्सलको बारेमा पूर्ण रूपमा जानकारी लिनेछौँ। मेगापिक्सल के हो त? मेगापिक्सलले फोटो खिच्दाखेरि के महत्त्वपूर्ण भूमिका त्यसमा निर्वाह गरेको हुन्छ भन्ने कुरा बारेमा आज हामी बुझ्नेछौँ। मेगापिक्सल भनेको तपाईँको क्यामेराको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भन्दा पनि फरक पर्दैन। ए मोबाइल खरिद गर्न जाँदाखेरि हामीलाई के इच्छा हुन्छ भने कम्ती दाममा ठुलो मेगापिक्सलको मोबाइल किन्न पाए हुन्थ्यो भन्ने हुन्छ। यस्तो कम्ती नै हुन्छ, तर पनि ठिकठाक तपाईँले पाइहाल्नुहुन्छ। नर्मल तपाईँको फ्ल्यागसिप फोनहरू पनि राम्रै क्यामेराहरू आउन थालेका छन् आजकल। आज हामी यो भिडियोमा हेर्छौँ मेगापिक्सलको एक्ज्याक्टली काम के हो त, मेगापिक्सलले के गर्छ, मेगापिक्सल हुँदाखेरि के हुन्छ र मेगापिक्सल कम्ती हुँदा के हुन्छ, धेरै हुँदा के हुन्छ भन्ने कुराहरू हामी यो भिडियोमा आज हेर्छौँ। मेगापिक्सलको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ क्यामेरामा। क्यामेरा युज गर्दाखेरि जुन मेगापिक्सल हामी क्यामेरा लिँदाखेरि हामीले जुन मेगापिक्सल हेरेर लिएका हुन्छौँ, फोटो खिच्दाखेरि तपाईँको त्यो मेगापिक्सल एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यो भिडियो हेरिसके पछाडि सायद आउने दिनहरूमा तपाईँहरूले भन्न सक्नुहुन्छ मेगापिक्सलको बारेमा मभन्दा जान्ने सायद कोही छैन होला भनेर तपाईँहरूले आफूले आफूलाई सेल्फ कन्फिडेन्टमा राख्न सक्नुहुन्छ यो भिडियो हेरेर। म सबैभन्दा पहिला सुरु गरौँ मेगापिक्सल। अब मेगापिक्सल नाममा नै लुकेको छ। मेगा भनेको तपाईँको मिलियन भनेर बुझ्ने गरिन्छ। मिलियन्स अफ पिक्सलहरूलाई जुन बनाइन्छ त्यो मिलियन्स अफ पिक्सल जुन मिलेर एउटा इमेज बनेको हुन्छ हो, त्यो पिक्सल कतिवटा इमेजमा कति पिक्सल युज हुन्छ भन्ने कुरालाई मेगा पिक्सल भनेको तपाईँको मिलियन्स अफ पिक्सल भनेको चाहिँ मेगा पिक्सल हो। जुन मिलियन अफ पिक्सल भन्ने गरिन्छ त्यो भन्दाखेरि अलिकति लामो भएर चाहिँ त्यसलाई सर्ट फर्ममा चाहिँ मेगा पिक्सल भनेर भन्ने गरिन्छ। अब कुरा गरौँ जस्तै अब एक मेगा पिक्सल भनेको कति हो त? 1 मेगा पिक्सल भनेको तपाईँको लगभग 1 मिलियन मेगा पिक्सल भनेको तपाईँको 1 मिलियन मेगा पिक्सललाई 1 मेगा पिक्सल भनेर बुझ्ने गरिन्छ। 1 मिलियन पिक्सल भनेको कति हो त? अब 1 मिलियन भनेको हामी सबैलाई थाहा छँदैछ, 10 लाख भनेको तपाईँको 1 मिलियन हुन्छ। 10 लाख पिक्सलहरू मिलेर बनेको जुन पिक्सल छ त्यसलाई 1 मिलियन पिक्सल नभनेर 1 मेगा पिक्सल भन्ने गरिन्छ। तपाईँहरूको मनमा आइरहेको होला पिक्सल भनेको चाहिँ के हो त भन्ने कुरा आउँछ होला। पिक्सल भनेको के हो भन्दाखेरि क्यामेराको पछाडिपट्टिको भागमा तपाईँको पिक्सलहरू राखिएको हुन्छ, जसले चाहिँ तपाईँको लाइटलाई क्याप्चर गरेर इमेजमा कन्भर्ट गर्ने काम गर्छ, त्यसलाई पिक्सलहरू भनिन्छ। अथवा हामीले जुन इमेज हामीले देख्छौँ स्क्रिनमा त्यसलाई पिक्सल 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 भएर तपाईँको पिक्सलहरू धेरै मिलेर बनेको इमेजलाई चाहिँ पिक्सलले जुन बनिएको इमेज हुन्छ त्यसलाई चाहिँ मेगा पिक्सल जोडिएर बनेको इमेजहरू हुन्छ। यसलाई रास्टर इमेज भन्न पनि सकिन्छ। पिक्सलको काम चाहिँ के हो भन्दाखेरि हामीले जब कुनै पनि एउटा फोटो क्लिक गर्छौँ त्यो फोटो क्लिक गर्दाखेरि यसले हरेक पिक्सलले लाइट, कलर, कन्ट्रास्टहरूलाई तपाईँको क्याप्चर गरेर अनि हाम्रो जुन स्क्रिनमा देखाउने काम गर्नुको लागि चाहिँ त्यो पिक्सलहरूलाई युज गर्न सकिन्छ, गरिरहेको हुन्छ। हरेक सेपरेट पिक्सलहरू मिलेर जुन हामीले जुन सबै एक आपसमा जोडिएर जुन देखिन्छ, देख्न सक्छौँ त्यसलाई चाहिँ इमेज भनिन्छ। त्यो इमेज चाहिँ तपाईँको त्यति मेगापिक्सलको क्यामेराले खिचेको हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब यसलाई यसरी पनि बुझ्न सकिन्छ, जति धेरै मेगापिक्सल भयो त्यति नै तपाईँको इमेजमा क्लियरिटी ज्यादा हुन्छ। आफै सोच्नुहोस्, अब धेरै पिक्सल भएको मोबाइलमा यही कारणले गर्दाखेरि तपाईँको इमेज क्वालिटी राम्रो भइरहेको हुन्छ, होइन? इमेज क्वालिटी राम्रो हुनुको मेन कारण चाहिँ यो हो।
तपाईँले मेगापिक्सल धेरै भएको इमेजहरूलाई जति जुम गर्नुहुन्छ, तपाईँले हामी भन्ने गर्छौँ साधारण भाषामा फाट्दैन भनेर भन्ने गर्छ, तर फाट्दैन भन्नुको चाहिँ कुरा चाहिँ के हो भने त्यसमा धेरै पिक्सल छ, तपाईँले त्यति नै डिटेल्समा हेर्न सक्नुहुन्छ। जति धेरै मेगापिक्सल भयो तपाईँको मोबाइलमा त्यति नै तपाईँले त्यो इमेजलाई जुम गरेर हेर्दाखेरि पिक्चरमा त्यो पिक्चर तपाईँको पिक्सलहरू फाट्दैन भनेर जुन भन्छ त्यो भएको कारण चाहिँ त्यो हो। जति धेरै मेगापिक्सल भयो तपाईँले आफ्नो इमेजमा त्यति क्लियरिटी ज्यादा पाउन सक्नुहुन्छ। अब पिक्सल सँगसँगै एउटा अर्को कुरा पनि जोडिएको हुन्छ हाम्रो जुन क्यामेरामा, त्यो हुन्छ तपाईँको रिजोल्युसन। अब रिजोल्युसन भनेको चाहिँ के हो भन्नु खोजेको कस्तो भने 1 मेगा पिक्सलमा तपाईँको 1 मिलियन जुन पिक्सल छ त्यो 1 मेगा पिक्सलको यसमा रिजोल्युसन कति हुन जान्छ भने तपाईँको 1152 बाई तपाईँको 864, 1152 बाई 864को रिजोल्युसनमा तपाईँको जुन इमेज त्यो 1 मेगा पिक्सल फोटो खिच्छ, 1 मेगा पिक्सल क्यामेरा त्यसरी खिच्छ। यसरी बुझ्नुहोस्, जस्तै अब एउटा स्क्वायर छ, स्क्वायरमा 1154 बाई 864 पिक्सलहरू मिलेर चाहिँ 1 मेगा पिक्सल 1 मेगा पिक्सल। अब कुरा गरौँ जस्तै मेगा पिक्सलको सेन्सर भनेको के हो? सेन्सरमा के हुन्छ भने तपाईँको 1 मेगा पिक्सलको सेन्सरमा 1152 बाई 864को जुन भनेको छु मैले पिक्सल हुन्छ भनेर भने चाहिँ तपाईँको यस्तो लम्बाइमा तपाईँको हुन्छ 1152, चौडाइमा हुन्छ तपाईँको 864। यो मल्टिप्लाई गर्दाखेरि यसरी तपाईँको 1 मिलियनको हाराहारीमा राखिएको जुन पिक्सलको जुन सेन्सर छ त्यो सेन्सरले तपाईँको हरेक सेन्सरले कलर, लाइट अनि तपाईँको कन्ट्रास्टलाई क्याप्चर गरेर हाम्रो इमेजमा डिटेलिङको जुन हरेक एउटा डिटेल्समा जुन खिचेर क्यामेराले खिचेर हामीलाई जुन तस्बिर देखाउँछ त्यो तस्बिरलाई 1 मेगा पिक्सल क्यामेराले खिचेको तस्बिर भनेर बुझ्न सकिन्छ। हो त्यसै गरी तपाईँको 2 मेगा पिक्सल क्यामेराको कुरा गरौँ। 2 मेगा पिक्सलले किन फोटो राम्रो क्याप्चर गर्छ भन्दाखेरि अब त्यसको जुन सेन्सर हुन्छ त्यो सेन्सरमा 1600 बाई 1200 रिजोल्युसन हुन्छ, त्यसको रिजोल्युसन हो। त्यो भएकोले गर्दाखेरि त्यसले फोटो अझ तपाईँको डिटेल्समा क्लिक गरे क्याप्चर गरेको हुन्छ, त्यो भएर अझ डिटेल्समा पाउँछ। हो त्यसै गरी अब बढ्दै जाने क्रममा हामी बढ्दै जान्छौँ, त्यही भएर धेरै मेगापिक्सलको क्यामेराले फोटो राम्रो आउनुको कारण चाहिँ तपाईँको मेगापिक्सल मात्र नभएर त्यसमा भएको रिजोल्युसनले पनि इफेक्ट गर्छ। यो 1 मेगापिक्सलमा रेजोल्युसन यस्तो हुन्छ, 2 मेगापिक्सलमा यस्तो हुन्छ भन्नुको कारण चाहिँ के भने अब जसरी जसरी तपाईँको मेगापिक्सल बढ्दै जान्छ त्यसरी त्यसरी तपाईँको रेजोल्युसन पनि बढ्दै जान्छ र तपाईँको सेन्सर पनि बढ्दै जान्छ। अब सेन्सर बढ्दै जानु भनेपछि हरेक सेन्सरले गर्दाखेरि क्याप्चर लाइट र ब्राइटनेस कन्ट्रास्ट क्याप्चर जुन गर्छ त्यो तपाईँले अझ डिटेल्समा पाउन सक्नुहुन्छ। त्यही भएर त्यही भएको कारणले गर्दा चाहिँ धेरै मेगापिक्सलमा तपाईँको फोटो क्याप्चर गर्दाखेरि धेरै क्लियरिटी आउने गर्छ। अब कहिलेकाहीँ तपाईँहरूले याद गर्नुभएको छ होला, जस्तो मेरोमा क्यामेरामा 8 मेगापिक्सल छ र मेरो साथीकोमा तपाईँको 12 मेगापिक्सल क्यामेरा छ, तर पनि दुईजनाको क्वालिटी कोही बेला 12 मेगापिक्सल भन्दा पनि 8 मेगापिक्सलको क्वालिटी राम्रो आइरहेको हामी पाउँछौँ। त्यो कारण भनेको के हो भन्दाखेरि जुन क्यामेरामा लगाएको जुन सेन्सर हुन्छ हो त्यो सेन्सरको रिजोल्युसन हाई छ 8 मेगापिक्सलमा र 12 मेगापिक्सलको क्यामेरामा पनि सेम छ भने चाहिँ तपाईँको क्यामेराको जुन एउटा आउने क्वालिटी सेम हुन्छ। कारण चाहिँ त्यो हामी भन्ने गर्छौँ मेरो साथीको क्यामेरा 13 मेगापिक्सलको छ, मेरो 8 मेगापिक्सल छ र पनि मेरो राम्रो छ भन्छ नि, कारण चाहिँ त्यो हो। जस्तो अब जुन रेजोल्युसन तपाईँकोमा छ त्यो रेजोल्युसन नै सेम उसको 13 मेगापिक्सलको क्यामेरा छ, त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र उसको जुन इमेज छ क्वालिटी एउटै हुन्छ। मेन यसको जुन हामीले फोटो क्याप्चर गर्छौँ त्यो क्याप्चर गर्दाखेरि मेन आउने भनेको तपाईँको त्यो रिजोल्युसनको कारणले र तपाईँको जुन क्यामेरामा लागेको जुन पछाडिको सेन्सर छ हो त्यो सेन्सरले गर्दा हो। तपाईँको अब बुझ्नुहोस्, जस्तै 8 मेगापिक्सलको क्यामेरा जुन सेन्सर छ 12 मेगापिक्सलको क्यामेरामा सेन्सर हाई छ भने, रिजोल्युसन हाई छ भने त्यसको तपाईँले इमेज क्वालिटी राम्रो पाउन सक्नुहुन्छ। अब अर्को कुरा, हामीले जति नै मोबाइलको क्यामेराबाट पिक्चर इमेज तपाईँको क्याप्चर गर्छौँ डिएसएलआर क्यामेरा जस्तो हुँदैन। किन भन्दाखेरि अब त्यो बारेमा हामी त्यो विषयमा पनि अलिकति भिडियोलाई अलिकति थोरै लामो हुन्छ, भिडियोलाई जोड्छौँ, त्यही विषयमा अब कुरा गर्छु। डिएसएलआर क्यामेरा के हो त? डिएसएलआर क्यामेराले चाहिँ किन चाहिँ तपाईँको फोटो हो क्यामेरा जुन मोबाइलमा भएको क्यामेराले भन्दा राम्रो खिच्छ भन्ने कुरामा हामी कुरा गर्छौँ। अब हेर्नुहोस् के हुन्छ भने तपाईँले फिजिकली पनि देख्न सक्नुहुन्छ, जुन हाम्रो क्यामेराको जुन चाहिँ लेन्स हुन्छ त्यो क्यामेराको लेन्समा तपाईँको एकदमै सानो सेन्सर युज गरिएको हुन्छ। जस्तै म तपाईँलाई एउटा क्यामेरा देखाउँछु, यहाँ हेर्नुहोस्, यसको क्यामेराको सेन्सर एकदमै सानो छ, एकदमै सानो हुन्छ, हेर्नु सानो छ, यो भित्र हामी देख्न सक्दैनौँ, यो क्यामेरा एकदमै सानो छ। तर जुन डिएसएलआर क्यामेरा हुन्छ, डिएसएलआर क्यामेराको साइज भनेको तपाईँको लगभग तपाईँको 4 इन्च हुन्छ। त्यसमा सेन्सर तपाईँको लगभग ठुलो हुन्छ, मोबाइलभन्दा तपाईँको लगभग 10-20 गुणै ठुलो हुन्छ। अभियसली त्यही भएर पनि हाम्रो इमेज क्वालिटी डिएसएलआरले खिचेको जस्तो आउँदैन फोटोमा, क्यामेरामा। त्यही भएर चाहिँ डिएसएलआर क्यामेराले राम्रो खिच्छ, किनकि त्यसको सेन्सरको साइज ठुलो बनाएर तपाईँको डिएसएलआर क्यामेरामा हालेको। डिएसएलआर क्यामेराले तपाईँको 25 मेगापिक्सलले खिचेको क्यामेराले र तपाईँको यतापट्टि हाम्रो यो जुन मोबाइलमा खिचेको क्यामेराको 43 मेगापिक्सलले खिचेको क्यामेराले पनि राम्रो आउँदैन। किन भन्दाखेरि डिएसएलआर क्यामेरामा जुन सेन्सर युज गरेको हुन्छ त्यसलाई ठुलो बनाएर त्यो डिएसएलआर क्यामेरामा हालिएको हुन्छ। त्यही भएर चाहिँ डिएसएलआर क्यामेराले राम्रो खिच्छ। सिसिटिभीहरूतिर पनि त्यही भएर 1.3 मेगापिक्सलले खिचेको जुन क्यामेरा हुन्छ, उसले जुन गरेको भिडियो हुन्छ त्योभन्दा राम्रो तपाईँको मोबाइलमा आउँदैन। किन भन्दाखेरि उसको सेन्सर ठुलो छ। त्यो जुन सिसिटिभीमा पनि युज हुने जुन सिसिटिभी क्यामेरामा जुन युज हुन्छ त्यो सेन्सर पनि ठुलो बनाएर तपाईँको राखेको हुन्छ। 1.3 अथवा 2 मेगापिक्सल क्यामेराले पनि राम्रो भिडियो इमेज तपाईँलाई दिइरहेको हुन्छ जुन मोबाइलले दिँदैन। कारण चाहिँ त्यो हो, किनकि जुन के सेन्सरलाई त्यसलाई बढाएर सेन्सरलाई तपाईँको हाई रेजोल्युसनमा राखेर अनि तपाईँको जुन तपाईँलाई दिएको हुन्छ, हामीलाई दिएको हुन्छ। त्यही भएर पनि डिएसएलआर क्यामेराले राम्रो फोटो खिच्छ र हाम्रो मोबाइलले खिच्दैन भन्नु कारण चाहिँ यो सेन्सरको कुरा। यसै गरी तपाईँको I hope तपाईँहरू सबै मेगापिक्सलको बारेमा धेरै कुराहरू जान्नुभयो होला। आशा गर्छु यो भिडियो हजुरहरूलाई मन परेला। मन परे भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।